बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ता। कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, पुतली झै नानारङ्गी हाय, पुतली झै नानारङ्गी, कटके मन खानी, कटके मन खानी लै लै, कटके मन खानी। नढाक न मुहार श्रृङ्गारले चन्द्रमामा पनि दाग हुन्छ। निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा। मानवतार पतन देखियो निर्लज्ज लख भावे बोवा किय। गोर्खालीको भेष नै राम्रो, ढाका टोपी सिरैमा खुकुरी भिरेको।
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ KNSG लाइभमा। आज हामी प्रतिभाको खोजी कार्यक्रममा हामी समक्ष हुनुहुन्छ आशिष शर्मा सापकोटाज्यू र हजुरलाई स्वागत गर्दछौँ KNSG लाइभमा।
धन्यवाद छ अनुप दा साथै KNSG लाइभका जम्मै टोलीलाई।
हजुर, हामी कुराकानीहरू बीचबीचमा गर्नेछौँ, तर पहिला हामी एउटा गीतबाट हजुर आज यस कार्यक्रमलाई थालनी गर्न चाहन्छौँ र हजुर एउटा गीत सुनाइदिनुहोस् जुन गीतले हाम्रा दर्शकवृन्दहरूले पनि अवश्य पनि बुझ्नुहुन्छ कि तपाईँको कण्ठमा कस्तो, तपाईँको स्वर कस्तो छ, ती कुराहरू जानकारी पाउनुहुनेछ र पहिलो एउटा गीत हजुरले गुनगुनाउन आग्रह गर्दछु।
र म तुलसी पराजुली र लोरेटो सिंहको लोकगीत एउटाबाट सुरुवात गर्नेछु। आकाशैको कालो बादल पानी पर्यो छम्म छम्म, पानी पर्यो छम्म छम्म, मादलुको तालैमा नाचु आज छम छम, मादलुको तालैमा नाचु आज छम छम, माइती राजा सम्झिआयौँ परदेशको मोह त्यागेर, परदेशको मोह त्यागेर, रमाइलो यो भेटैमा नाचु गाउँ दिलै खोलेर। धन्यवाद।
धेरै सुन्दर, धेरै सुन्दर। यति सुन्दर एउटा मारुनी गीत हजुरले यहाँ गुनगुनाउनु भयो, लोकगीत एउटा हो र यो सुन्दर गीतले पक्कै पनि दर्शकवृन्दहरूले बुझिसक्नुभयो आशिष सापकोटाज्यूको कण्ठमा कति ऊर्जा छ। हजुरले यो जुन हाई स्केलको गीत गुनगुनाउनु भयो यति सुन्दर तरिकाले, यो तपाईँले गीत गाउने क्षेत्रमा अथवा गीतको त्यस्तो काहीँ प्रशिक्षणहरू लिनुभएको थियो कि क्या हो कि आफूले नै गाउनुभएको, कस्तो खालको?
प्रशिक्षण भनेपछि प्रशिक्षण लिन थालेको चाहिँ तपाईँको 5 महिना भयो आज। र म विश्वनाथको शब्दङ सङ्गीत कला क्षेत्रमा म अहिले स्टुडेन्ट हो र मेरो यो फर्स्ट इयर चल्दैछ र सरले धेरै शिक्षा दिनुहुँदैछ, धेरै नयाँ नयाँ जानकारी प्रदान गर्नुहुँदैछ र म्युजिकको बारेमा, र म धन्यवाद ज्ञापन गर्छु सरलाई पनि।
हजुरले सानै बालक अवस्थादेखि नै गीतहरू गुनगुनाउनुहुन्थ्यो, विभिन्न मञ्चहरूमा हजुरले गीतहरू गाउनुभएको हामीले जान्दछौँ। हजुरले अहिलेसम्म कहाँ कहाँ गीतहरू मञ्च गीतहरू गाएर आउनुभएको छ होला?
सानैबाट मैले चाहिँ गीत माबाट सिकेको हो। मा पनि अगाडि मञ्च परिवेशन गर्नुहुन्थ्यो र मैले चाहिँ हाम्रै उसर सुबुरिया जति पनि गाउँ छन्, गेलापोखरी भयो, मेरो त्यहाँ स्कुल पनि छ शङ्करदेव शिशु निकेतन, र साथै मेरो मावला तिनीखुती भयो र हाम्रो यो हुसर सपरिया अञ्चल जुन छ जिन्जिया भयो, कुहिरबारी भयो, बागमारी, र मैले ओराङ र तपाईँको माझबाट पानी भण्डार पनि छ, पानी भण्डार पथार, कुहियारबारी।
हजुर, विभिन्न मञ्चमा हजुरले गीतहरू परिवेशन गर्नुभएको छ र विशेष गरेर मुनाबारी गाउँमा भने हजुरले विभिन्न समयमा भएका अनुष्ठानहरूमा हजुरले गीत गाउनुहुन्छ र स्थानीय कलाकारको रूपमा पनि हजुर गीतहरू गाइरहनुहुन्छ, हामीले देख्न पाएका छौँ। र अब एउटा हामी गीत सुन्ने, त्यसपछि फेरि हामी कुराकानीहरू अघि बढाउनेछौँ।
हजुर, गीत म फुलथुङ्गे रानी गाउँछु।
हजुर।
कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, पुतली झै नानारङ्गी हाय, पुतली झै नानारङ्गी, कटके मन खानी, कटके मन खानी लै लै, कटके मन खानी, कटके मन खानी लै लै, कटके मन खानी, सुरुरुरुरुरुरुरु बहेर भुरुरुरुरुरुरु उडेर लग्यौ नि कमालो मुटु चुडेर, लग्यौ नि कमालो मुटु चुडेर।
धेरै सुन्दर, धेरै सुन्दर, धेरैभन्दा धेरै सुन्दर हामी गीतहरू सुन्नेछौँ। हामी गीतहरू सुनिराख्दाखेरि अर्को पछि अर्को हामी एउटा पछि अर्को सुन्ने चाहना राख्दछौँ र धेरै उत्तम गीत हजुर गुनगुनाउनुहुन्छ। र यसपालि पनि दसैँ आउँदैछ, तिहार आउँदैछ र हजुरले विभिन्न मञ्चमा विभिन्न समयमा गीतहरू गाउँदै हुनुहुन्छ र यसपालि पनि त्यस्तो खालको निम्तोहरू आइसकेको छ कि छैन?
पोहोर परार साल पनि विभिन्न ठाउँबाट मलाई निम्त्याउनु भएको छ र यसपालि पनि दसैँ र तिहारको लागि जोगाजोग गर्नुहुँदैछ। पर पर ठाउँबाट पनि जोगाजोग चलिरहेको छ र
हजुर
तपाईँहरूले निश्चय गम पाउनुहुनेछ।
हजुर, धेरै राम्रो। उहाँले विभिन्न मञ्चमा गीतहरू परिवेशन गरिरहनु भएको छ र यसपालि पनि दसैँ अथवा तिहारमा हाम्रा कलाकारहरूको खोजी गर्दाखेरि यस्ता खालका उदीयमान उदित कलाकारहरूलाई हजुरहरूले मञ्च दिन सक्नुहुनेछ र आशिष सापकोटालाई जोगाजोग गर्नका लागि तपाईँहरूलाई हामी डेस्क्रिप्सनमा उहाँको पनि नम्बर उपलब्ध गराइदिनेछौँ। र अब हामी फेरि एउटा गीत सुन्ने, त्यसपछि हामी कुराकानीहरू अघि बढाउनेछौँ। हामी पहिला अब हामी एउटा असमिया गीत चाहिँ सुन्न चाहन्छौँ, त्यसपछि अरू गीतहरू सुन्छौँ।
असमिया गीत एउटा पापनको छ, तपाईँको तुमार कथा भाबिलै जाना भन्दा धेरै चलेको एउटा एल्बम हो र त्यो गीत गुनगुनाउँदैछु।
हजुर हजुर, हुन्छ।
तुमार कथा भाबिलै जाना जोनाक उपसी परे बुकुर खिपारे, एहेजार गुলাপে ৰঙা ৰঙা কলি মেলে, ছায়া হৈ আহা এবাৰ কাষৰলে দিথকতো নেলাগে আহিবলে, সপোনত আহা এবাৰ কাষৰলে, তোমাৰ কথা ভাবিলেই জানা জোনাক উপচি পৰে।
धेरै सुन्दर, धेरै सुन्दर गीत हामीले सुन्यौँ। र यसै बिचमै हामी एउटा सुधाकण्ठ भूपेन हजारिकाको पनि एउटा गीत गुनगुनाउन आग्रह गर्दछौँ।
खुदाकण्ठ डाक्टर भूपेन हजारिका देवको एउटा कालजयी गीत र विस्तीर्ण पाररे गीत गुनगुनाउँछु।
हजुर, अवश्य।
विस्तीर्ण पाररे অসংখ্য জনৰে হাহাকাৰ শুনিও নিশব্দে নীৰৱে, বুঢ়া লুইত তুমি বুঢ়া লুইত বোৱা কিয়? নৈতিকতাৰ স্খলন দেখিও মানৱতাৰ পতন দেখিও নিৰ্লজ্জ অলসভাৱে বোৱা কিয়? জ্ঞানবিহীন নিৰক্ষৰৰ খাদ্যবিহীন নাগৰিকৰ নেতৃবিহীনতাত নিমাত কিয়? খস্ৰ বাৰিষাৰ উন্মাদনাৰ অভিজ্ঞতাৰে পংগু মানৱক সবল সংগ্ৰামী আৰু অগ্ৰগামী কৰি নতোলা কিয়?
धेरै राम्रो, धेरै राम्रो। सुधाकण्ठ भूपेन हजारिकाज्यू, डाक्टर भूपेन हजारिकाज्यूको यो एउटा कालजयी गीत हजुरले गुनगुनाउनु भयो। र अब केही जिज्ञासाहरू, केही कुराहरू पनि राख्न चाहन्छु र हजुर समक्ष हजुरहरूले धेरै समयमा गीतलाई मन पराउनु भएको छ, तर हजुरले यो प्रशिक्षणको व्यवस्था भर्खरै लिन थाल्नु भएको छ। यो सानैदेखि लिनुभएको भए अझै उत्तम हुन्थ्यो जस्तो लाग्दछ। र अब आउने दिनमा कस्तो खालको परिकल्पना छ? हजुरले एल्बमहरू निकाल्ने क्षेत्रमा केही प्रयास गर्दै हुनुहुन्छ कि छैन, कस्तो खालको?
निश्चय परिकल्पना त धेरै छन् र गीत पनि लेखेको छ र चाँडै आउनेछ एल्बम पनि, तपाईँहरूले हेर्न पाउनुहुनेछ।
हजुर, धेरै राम्रो। उहाँले गीत आफै सिर्जना गर्नुहुन्छ र गीत सिर्जना गर्दै हुनुहुन्छ, अभ्यास गर्दै हुनुहुन्छ र एल्बम पनि हामी चाँडै भेट्न पाउँछौँ, हामी चाँडै पाउँदछौँ भन्ने आशा प्रकट गर्दछौँ र दर्शकवृन्दहरूले पनि अवश्य पनि चाँडै एल्बम पाउनुहुनेछ र हजुरको सुन्दर कण्ठमा हाम्रो असमियाली गोर्खाली जनमानसहरूले, भारतवर्षका गोर्खालीहरूले भनौँ विश्वकै गोर्खाहरूले हजुरको गीतहरू सुन्न पाउनुहुनेछ। र अब एउटा हामी गजल सुन्न चाहन्छौँ।
गजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा, कालो लामो कालो लामो परेली केश छाल पर्यो कलिलो मायामा, निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा, निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा, छल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, ज्योति बन्यो कलिलो मायामा, ज्योति बन्यो कलिलो मायामा। गजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। धन्यवाद। धेरै प्रचलित गायक सपना सुमनको म एउटा गीत गुनगुनाउने छु।
हजुर।
गजल त तिम्रो मिटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्ने मन छ, बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ, नढाक न मुहार श्रृङ्गारले, नढाक न मुहार श्रृङ्गारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ, भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने, जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने, त्यति नै हो मलाई चाहिने।
हामी फेरि अरू एउटा गीत सुन्न चाहन्छौँ, कुन सुनाउनुहुन्छ?
हजुर, म इसाराले बोलाउनु पर्दैन भन्ने गीत गाउँछु।
हजुर।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, यसैले नै बोलाउन मन लाग्यो, माया नभए बोलाउन के खाँचो, इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। आफू मुस्काउ मुसुक जुन तारा टिपी कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागरको नै रङ हुँदैन। धन्यवाद।
हजुर, धेरै राम्रो। अब हामी एउटा आदिवासी गीत पनि गुनगुनाउन आग्रह गर्दछौँ र हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र एउटा आदिवासी गीत पनि गुनगुनाउन आग्रह गर्दछु।
निश्चय। र एउटा झुमुर गाउँछु, पापन दाले गाउनुभएको छ नयाँ भर्सनमा।
हजुर। हजुर।
के तो के बाँधिदेलाई हिलो कि दिलो कि खोपा रे, के तो के बाँधिदेलाई हिलो कि दिलो कि खोपा रे, के तो के नजर लगाए, के तो के नजर लगाए, वृन्दावन हो हायरे गोसोकी देउरा तोर नजर लगाए, वृन्दावन रास रचाए। किसने बांधे तेरे केस ये कारे कारे हाय रे, किसने बांधे तेरे केस ये कारे कारे हाय रे, किसने है नजर लगाए, किसने है नजर लगाए, वृन्दावन हो हाय रे गोसोकी देउरा तोर नजर लगाए, वृन्दावन रास रचाए।
हजुरले विभिन्न मञ्चहरूमा गीत परिवेशन गर्दा गर्दै यो गलबन्दी च्यातियो तिमीले तानेर भन्ने गीत पनि हामीले सुनेका थियौँ र त्यो गीत पनि अलिकति गुनगुनाउन आग्रह गर्दछु।
भेट भयो झमक साझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी, हाय हाय गलबन्दी चेतियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय गलबन्दी चेतियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
अहिलेको समयमा एउटा ब्रेकअप सङ एकदमै भाइरल भएको छ, जहाँ तहाँ चर्चा चलिरहेको छ, त्यो गीत पनि अलिकति एक अरब भए पनि गुनगुनाउन आग्रह गर्छु।
ठिकै छ। बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले, तँलाई सम्पत्तिको सना भएको भिखारीले पाओस्, मलाई जुत्ती हान्ने खुट्टा तेरा मड्किएरै जाओस्, मलाई पिठ्यौँ देखाइ हिँड्ने तेरा ठाडै सर्की जाओस्, तेरो काहीँ नभएको रुखको खेती धमिराले खाओस्, मलाई छाडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्, मलाई छाडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्।
वाह वाह वाह, धेरै सुन्दर। अहिले वर्तमान समयमा धेरै चलेको यो गीत एउटा ब्रेकअप सङ भनिन्छ। र अब हामी अन्तिम चरणमा आइपुगेका छौँ। अन्तिममा हजुरको एउटा गीत सुन्न चाहन्छौँ।
गोर्खालीको भेष नै राम्रो, ढाका टोपी सिँढैमा खुकुरी भिरेको, गोर्खालीको भेष नै राम्रो, ढाका टोपी सिरैमा खुकुरी भिरेको, ढाका टोपी सिरैमा खुकुरी भिरेको। ए आहा, वर्षपछि छुट्टीमा म घरै आएको, वर्षपछि छुट्टीमा म घरै आएको, भाग्य हेर साइलीलाई बाटोमा भेटाएको, गोर्खालीको भेष नै राम्रो, ढाका टोपी सिरैमा खुकुरी भिरेको। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आशिष सापकोटाज्यू, आशिष शर्माज्यू। र हजुरले यति सुन्दर तरिकाले गीतहरू गाउनुभयो। आगामी दिनमा विभिन्न मञ्चहरूमा हजुरलाई हामीले देख्न पाउँछौँ भन्ने आशा व्यक्त गर्दछौँ। र हामी अन्तिम चरणमा जाँदा जाँदै के भन्नुहुन्छ?
धन्यवाद दिन चाहन्छु KNSG live च्यानललाई र साथै अनुप दालाई, र मेरो यो साङ्गीतिक यात्रामा जति पनि सहयोग गर्नुहुँदैछ उहाँहरूले, र त्यसमा म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। साथै तपाईँहरूको माया र आशीर्वाद पाइरहौँ। आगामी दिनहरूमा मेरो यो साङ्गीतिक जगतमा जति पनि म नयाँ नयाँ गीत पस्किन चाहन्छु हजुरहरूलाई, र तपाईँहरूले माया र आशीर्वाद दिँदै रहनु र म अघि बढौँ, तपाईँहरूको आशीर्वाद र माया चाहिन्छ।
हजुर, धेरै धेरै धन्यवाद छ र उहाँको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। सांस्कृतिकमय यात्रा, उहाँको साङ्गीतिक यात्राको फलोस् फुलोस्, यही कामना गर्दै आजको यस बसाइबाट प्रतिभाको खोजी कार्यक्रमलाई यतिमै विश्राम दिन चाहन्छौँ। धन्यवाद।